सबैजनालाई स्वागत छ फेरि वेदान्त पब्लिकेसन क्लास 10 को फेरि मैले अर्को क्वेसन लिएर आएको छु है। अब यहाँनिर छ if sin x is equal to k sin y, prove that tan x minus y by 2 is equal to k minus 1 by k plus 1 into tan x plus y by 2 भन्ने छ है। यो कुरो चाहिँ हामीले प्रुभ गरेर पहिले देखाउनु पर्यो, यो चाहिँ प्रुभ गर्नुपर्छ हैन। यसलाई सल्भ गरेर त्यति प्रुभ गरेर चाहिँ देखाउनुपर्छ। त्यसको लागि अब हामी के गर्छौँ भने यहाँनिर यसको सोलुसन सुरु गर्छौँ है। सोलुसन गर्दाखेरि sin x is equal to k sin y छ है। अब or sin x by sin y is equal to k भयो है, यो के भयो। अब त्यसपछि हामी के गर्छौँ भने यहाँ कम्पोनेन्डो डिभिडेन्डो भन्छ यो यहाँ है। यसलाई के गर्नु पर्यो भने कम्पोनेन्डो डिभिडेन्डो गर्नु पर्यो। यसलाई कसरी गर्ने त भन्दाखेरि sin x तलको माथि लगेर जोड्ने, sin y यो कम्पोनेन्डो भयो, अनि त्यसपछि sin x लाई तल ल्याएर तलको कुरा घटाइदिने डिभिडेन्डो हो। अब यसलाई यही तरिकाले गर्दाखेरि यसलाई पनि sin तलको अब यहाँ केही पनि छैन भने 1 हुन्छ, माथि लगेर घटाइदिने, माथि लगेर जोड्ने, अनि माथिको तल ल्याएर त्यसबाट चाहिँ घटाइदिने। यो हो कम्पोनेन्डो डिभिडेन्डो भन्छ यसलाई है। यसरी गर्नुभयो। अब त्यसपछि के गर्ने भन्दाखेरि अब यसको हामीले फर्मुला लाउनु पर्यो है। त्यहाँनिर यति ल्याउनको लागि यसको फर्मुला लाउनु पर्यो। Sin c plus sin d, sin c plus sin d को फर्मुला 2 sin c भनेको x plus y by 2 into cos x minus y by 2 यति भयो है, sin c plus d को फर्मुला। त्यस्तै गरी यो मुनिको पनि sin c minus sin d को फर्मुला चाहिँ sin c minus sin d को formula 2 cos c plus d by 2 into sin c minus d by 2 यति भयो है, यति भयो। अनि is equal to k plus 1 by k minus 1 यति भयो है। अब त्यसपछि के गर्नु पर्यो भने यो 2 र यो 2 काटिदिने। अब यहाँनिर केही मिलेको छ, केही पनि मिलेको छैन है। यो भनेको के भयो त भन्दाखेरि tan x plus y by 2 भयो। यो भनेको के भयो त भन्दाखेरि cot x minus y by 2 भयो है, is equal to k plus 1 upon k minus 1 भयो। अब हामी के गर्छौँ भने यसलाई के गर्छौँ भने हामी यसलाई यो tan जुन छ tan x plus y लाई उता पठाउँछौँ है, उतापट्टि तल पठाउँछौँ हैन। अनि त्यसपछि यो भनेको यसलाई चाहिँ हामी यो जुन cot x minus y by 2 छ यसलाई चाहिँ हामी 1 बाई tan नै बनाउँछौँ, 1 by tan x minus y by 2 गर्छौँ यसरी। अनि त्यसपछि यो चाहिँ उता जान्छ, उता गइसकेपछि k plus 1 minus k minus 1 भयो, अनि मुनि गएर बस्छ यो चाहिँ, यो मुनि नै गएर बस्ने हो है, डिभाइड हुन्छ नि त उता गएर, त्यही भएर चाहिँ tan x plus y by 2 भयो, यति भयो यसको है, यति हो। यसलाई ब्राकेटमा हालिदिउँ। त्यसपछि अब के गर्नु पर्यो भने यो जुन छ यसलाई यो यस्तो छ है, यसलाई जस्तै 1 बाई यति छ यसलाई उल्टो गरिदिउँ, रेसिप्रोकल गरिदिउँ त tan x minus y by 2। अब यतापट्टि मैले रेसिप्रोकल गरेपछि उतापट्टि पनि हामीले के गर्नु पर्यो, रेसिप्रोकल गर्नु पर्यो, x k minus 1 अनि अपन k plus 1, अनि यहाँनिर यो तलको पनि माथि गइसकेपछि के हुन्छ त यहाँ माथि हुन्छ, अब तल हुँदैन माथि हुन्छ, अनि tan x plus y by 2 हुन्छ, जुन चाहिँ हामीले खोजेको कुरा हो, किनभने हामीलाई यही कुरा निकाल्न भनेको छ tan x minus y upon 2 is equal to k minus 1 into k plus 1 into tan x plus y by 2, त्यही कुरा हामीले निकाल्यौँ है। यो तरिकाले हामी प्रुभ गर्न सक्छौँ, यसरी हामी प्रुभ गर्न सक्छौँ।